फेरि बढ्न थाल्यो कोरोना संक्रमण। देशभर २८९२ संक्रमित थपिए, ४१ जनाको मृत्यु। १८ गतेको बैठकमा माधव नेपाल पक्ष नआउनु अनुचित हुन्छ भन्दै विष्णु पौडेलको भनाई। आगामी 2 दिन भारी वर्षाको सम्भावना, दैनिक जीवनयापन प्रभावित हुन सक्ने। केपी ओलीको धम्कीबाट न्यायाधीश डराउनेवाला छैनन् भन्दै शेरबहादुर देउवाले भने। सरकारले खारेजीबाट जोगायो 700 भन्दा बढी म्यानपावर कम्पनी। कोरोनाको तेस्रो लहरबाट बालबालिकाले जोगाउने कस्तो छ सरकारको तयारी, यसबारे पुरै जानकारी। राउटे युवतीमाथि यौन दुर्व्यवहार मुद्दामा 3 जना आरोपी पूर्वपक्षका लागि जेल चलान। कालीगण्डकी डाइभर्सन योजना रोक्न माग गर्दै सर्वोच्चमा रिट। उदयपुरको बेलुकामा झडप, 6 प्रहरी सहित 16 जना घाइते। शेरबहादुर देउवाको प्रश्न, प्रधानमन्त्रीको इच्छा विपरीत कसरी कमिसन खायो होला? भारतका निजी रेलवेले पनि अब नेपालको सामान ढुवानी गर्न सक्ने। नागरिक अगुवाहरूसँग प्रचण्डले भने हाम्रो कार्यगत एकता भयो। बानेश्वरमा राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन। ज्वाला संग्रौला दम्पतिले सरकारी कागजपत्र किर्ती गरेको भेटियो भन्दै प्रहरीको भनाई। पूर्व माओवादी नेता सहित 8 जनालाई स्थायी कमिटीमा थप। मन्त्री कृष्ण गोपाल श्रेष्ठले भने गल्ती महसुस भएको छ, आइन्दा यस्तो गर्दिन। जेठ 2 मा फर्किए पनि मूल्यको राजनीति त्यागिँदैन भन्दै माधव नेपालको भनाई। जनता निराश छन् भन्दै पूर्व राजाले जन्मदिन नमनाउने। सरकारकै हेलचक्राइले चुच्चे नक्सा नभएका पुस्तक धमाधम वितरण। बिहिबारदेखि दैनिक 67वटा आन्तरिक उडान हुँदै रूपा सुनारलाई कारवाहीको माग गर्दै आयोगमा उजुरी दिन सरस्वती प्रधानले शुक्रबारदेखि सबै यातायात चलाउँछु भन्दै यातायात व्यवसायीको भनाई। पार्टीभित्रबाट विरोधसँगको साँठगाँठ सरकारलाई बदनाम गर्ने खेल भयो भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। सुनको मूल्य तोलामा 600 रुपियाँले घट्यो। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। नेपालमा कोरोना संक्रमितको संख्या केही दिन त फेरि बढेको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 7187 जनामा गरिएको PCR परीक्षणमा 1889 जना र 4381 जनामा गरिएको एन्टिजेन परीक्षणमा 1003 जना गरी कुल 2892 जनामा संक्रमण पुष्टि भएको हो। अघिल्लो दिनको तुलनामा आज झण्डै संक्रमितको संख्या 1000 जना बढेको हो। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार अहिले नेपालमा संक्रमण दर 26% पुगेको छ। प्रवक्ता कृष्ण प्रसाद पौडेलले जोखिम चाहिँ नहटेको भन्दै जनस्वास्थ्यको मापदण्ड पालना गर्न आग्रह गरेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 572 जना संक्रमित भेटिएका छन्, जसमध्ये काठमाडौँ जिल्लामा 436, ललितपुरमा 189 र भक्तपुरमा 47 जना रहेका छन्। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 41 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 3597 रहेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 33,561 रहेको छ, जसमध्ये 30,544 जना होम आइसोलेसनमा र 3,017 जना संस्थागत आइसोलेसनमा रहेका छन्। हालसम्म कोरोना संक्रमणका कारण 9,112 जनाको मृत्यु भएको छ। हालसम्म 17 जिल्लामा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी रहेको छ। त्यसैगरी नेपालमा कोरोना भाइरसको डेल्टा प्लस भेरिएन्ट पुष्टि भइसकेको छ। यो भेरिएन्ट फैलिँदै गए तेस्रो लहर आउने विज्ञहरूले चेतावनी दिएका छन्। नयाँ भेरिएन्ट पुष्टि भए पनि हाल निषेधाज्ञा खुकुलो बनाइँदै लगिएको छ। संक्रमण दर भने खासै घट्न सकेको छैन। आगामी 2 महिनामा संक्रमण दर उच्च तहमा पुग्ने र तेस्रो लहर सुरु हुने विज्ञहरूले बताइरहँदा यसको रोकथाममा जुटेको सरकारले जनाएको छ। तेस्रो लहरमा बालबालिकाहरू बढी प्रभावित हुन सक्ने भन्दै सरकारले सोही अनुरूप तयारी थालेको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले बताउनु भएको छ। तेस्रो लहरसँग जुझ्न मन्त्रालयले नेपाल पेडियाट्रिक सोसाइटीसँग मिलेर संक्रमित बालबालिकाको उपचारमा खटिने चिकित्सकलाई तालिम दिन सुरु गरिएको समेत बताएको छ। त्यसैगरी बालबालिकाका लागि 400 भेन्टिलेटर स्थापना गरिएको छ भने 500 भन्दा बढी आइसोलेसन सेवा निर्माण गर्ने र यस्तै सीमामा 1000 जना अट्ने आइसोलेसन सहित 10वटा होल्डिङ सेन्टर समेत सेनाले हाल बनाइसकेको बताइएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, जिल्ला अदालत सुर्खेतले राउटी युवतीमाथि यौन दुर्व्यवहार गरेको आरोप अभियोग लागेका 3 जनालाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको छ। बुधबार न्यायाधीश दिलप्रकाश सापकोटाको एकल इजलासले राउटी युवतीलाई यौन दुर्व्यवहार गरेको अभियोगमा पक्राउ परेका गुरुबाकोट नगरपालिका 9 का दमन बहादुर घरती, भूपेन्द्र बुढा र होटल सञ्चालक विनोद पुनलाई पूर्वपक्षका लागि कारागार चलान गर्ने आदेश दिएको हो। अदालतका सूचना अधिकारी नरेन्द्र प्रसाद पोखरेलका अनुसार उनीहरू विरुद्ध मानव ओसार पसार, यौन दुर्व्यवहार र जबरजस्ती करणीको मुद्दा दर्ता भएको थियो भने गत जेठ 21 गते राति उनीहरूले 19 र 23 वर्षीय राउटे युवतीलाई यौन दुर्व्यवहार गरेको भिडियो बाहिरिएपछि 23 गते प्रहरीले पक्राउ गरेको थियो। फिरन्ते जीवन बिताउँदै आएको राउटे समुदाय यसअघि सुर्खेत र दैलेखका विभिन्न स्थानमा बस्दै आएका थिए भने यो घटना हुँदा उनीहरू गुरुबाकोट नगरपालिका 11 आपसोते स्थित भेरी नदीको किनारमा बस्दै आएका थिए। अहिले उनीहरू त्यो ठाउँबाट सल्यान बसाई सरेका छन्। विशेष गरी राउटे युवतीमाथि यौन दुर्व्यवहार मुद्दाका 3 जना आरोपी पूर्वपक्षका लागि जेल चलान भएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कमिसनकै कारण कोरोना खोप आउन नसकेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भने पनि निवर्तमान स्वास्थ्य मन्त्रीले नै कमिसनका कारण खोप आउन नसकेको भनिसकेको उनले बताएका छन्। विपक्षी गठबन्धनले बुधबार नागरिक समाजका प्रतिनिधिहरूसँग गरेको छलफलमा कांग्रेस सभापति शेरबहादुर देउवाले म दोष त दिन चाहन्न, तर प्रधानमन्त्रीको इच्छा विपरीत कसरी कमिसन खायो होला भन्दै उनले प्रश्न गरेका छन्। त्यसैगरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीले न्यायाधीशहरूलाई अनावश्यक धम्की दिएको आरोप समेत लगाएका छन्। तर केपी ओलीको धम्कीबाट कुनै पनि न्यायाधीश नडराउने र निष्पक्ष फैसला आउने उनले विश्वास व्यक्त गरेका छन्। विपक्षी गठबन्धनले बुधबार नागरिक समाजका प्रतिनिधिहरूसँग गरेको छलफलमा कांग्रेस सभापति शेरबहादुर देउवाले भने अदालतका न्यायाधीशहरू पनि प्रधानमन्त्रीको धम्कीबाट डराउने हो भने के होला देश भन्दै उनले बताएका छन्। निर्वाचित कार्यकारीले सत्ताको दुरुपयोग गर्ने तानाशाही प्रवृत्ति देखाउन सक्ने तर स्वतन्त्र न्यायालयका अगाडि कसैको पनि केही नलाग्ने उनले बताएका छन्। देउवाले भने मलाई विश्वास छ केपी ओलीको धम्कीबाट कोही पनि न्यायाधीश डराउनेवाला छैनन् भन्दै उनले बताएका हुन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आफूलाई अभियन्ता बताउने ज्वाला संग्रौला दम्पतिले सरकारी कागजपत्र किर्ते गरेको पाइएको प्रहरीले जनाएको छ। प्रहरी परिसर काठमाडौँका प्रमुख अशोक सिंहले अनुसन्धानका क्रममा सरकारी लिखित किर्ते गरेको प्रमाण फेला पारेको बताएका छन्। पक्राउ गरेर खन्तलासी लिँदा संग्रौलाबाट जन्मदर्ता र उनका पति हिमाल उपाध्यायबाट नाता प्रमाणित र सम्बन्ध विच्छेदको कागजात भेटिएको थियो। सिंहले भनेअनुसार ती कागजात पत्रलाई प्रमाणीकरण गर्न सम्बन्धित गाउँपालिकालाई पत्र लेख्दा फर्जी भेटिएको हो। मुद्दा शाखाका डीएसपी नरेन्द्र चन्दका अनुसार संग्रौलासँग पाँचथरको सलिन गाउँपालिकाबाट जारी भएको जन्मदर्ताको प्रमाणपत्र भेटिएको थियो भने 4 असार 2074मा जारी भएको जन्मदर्तामा गाउँ विकास समितिले उल्लेख गरेको थियो। चन्दले भनेअनुसार जबकि त्यसै अघि नै गाविस खारेज भएर पनि गाउँपालिकामा भइसकेको थियो, यही शङ्का लागेर थप प्रमाणीकरणका लागि पत्र पठाएका थियौँ। त्यस क्रममा संग्रौलाको जन्मदर्तामा हस्ताक्षर भएका सचिवालयले पनि त्यस बेलामा गाउँपालिकामा काम नदेखिएको प्रहरीले बताएको छ भने उनका अनुसार पनि उपाध्यायले चाहिँ नाता प्रमाणीकरणको पत्र किर्ते गरेको चन्दा बताउँछन्। उनका अनुसार असमको मंगलसेन नगरपालिकाबाट नाता प्रमाणीकरणको कुनै पनि पत्र जारी नभएको देखिएको छ भन्दै बताइएको छ। डिभोर्सको पत्र भेटिए पनि दुवैजना सँगै थिए। उनी भन्छन् कागजपत्रबारे विस्तृत अनुसन्धान हुँदैछ भन्दै उनले बताएका छन्। विशेष गरी ज्वाला संग्रौला दम्पतिले सरकारी कागजपत्र किर्ते गरेको भेटियो भन्दै प्रहरीले भनेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले जेठ 26 गते पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको 88औं बैठकमा पुरानो पुस्तक जफत गर्न निर्देशन दिँदै भनेका थिए, तपाईहरूले अनुगमन गर्नुहोस्, चुच्चे नक्सा नभई पुरानो नक्सा उल्लेख गरी पुस्तक बिक्री गरेको पाइए तत्काल प्रहरी लगाएर कारवाही गर्नु। तर यी मन्त्रीको निर्देशन कार्यान्वयनमा आउन सकेको छैन। अहिले पनि धमाधम चुच्चे नक्सा नभएका पुस्तक वितरण भइरहेका छन्। नेपाल अभिभावक महासंघ अध्यक्ष सुप्रभात भण्डारीले अहिले पनि धमाधम पुरानै पुस्तक वितरण भइरहेको बताउँछन्। पाठ्यपुस्तक अनुगमन समितिका सदस्य समेत रहेका भण्डारीले पुरानो पुस्तक जफत गर्ने शिक्षा मन्त्रीले निर्देशन त दिनुभयो, तर अहिलेसम्म जफत गरेको पाएका छैनौं। अनुगमनका क्रममा चुच्चे नक्सा नभएको पुस्तक नै धमाधम बिक्री गरेको पाइएको छ भन्दै उनले बताएका छन्। सरकारको बदमासी र हेलसेकाईले पुरानै पुस्तक बिक्री भएको उनी बताउँछन् भने चुच्चे नक्सा नभएको मात्र होइन, नयाँ पाठ्यपुस्तकमा पनि धेरै प्राविधिक समस्या भेटिएको छ भन्दै उनले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आफूलाई षड्यन्त्रमूलक ढंगले फसाइएको भन्दै रुपा सुनारमाथि कारवाहीको माग गर्दै सरस्वती प्रधानले राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिएकी छन्। आफूले जातीय विभेद छुवाछुतको व्यवहार नगरेको भन्दै बुधबार आयोगमा निवेदन दिने क्रममा आफूलाई षड्यन्त्रमूलक ढंगले फसाएको भन्दै कारवाही गर्न उजुरीमा माग गरेकी छन्। षड्यन्त्रमूलक ढंगले प्रहरी हिरासतमा थुनाउने रुपा सुनारलाई हदैसम्मको कारवाही गर्नुपर्ने पनि उनले निवेदनमा माग गरेकी छन् भने रुपा सुनारसँगकै कोठा खोज्न सहयोग गर्ने सुषमा राई र सृजना राईलाई पनि कारवाही गर्नुपर्ने उनको माग रहेको छ। यसअघि आफू दलित भएको थाहा पाएपछि प्रधानले कोठा नदिएको भन्दै सञ्चारकर्मी समेत रहेकी सुनारले प्रहरीमा उजुरी दिएकी थिइन्। उजुरीका आधारमा पक्राउ परेकी प्रधान 3 दिन थुनामा बसेकी थिइन्। घरबेटी प्रधानले निवेदनमा निषेधाज्ञाको समयमा PCR report बिना कोठा खोज्न हिँडेर महामारी फैलाउन खोजेको, आपराधिक कार्यका लागि कोठा खोज्न आएको तथा आफ्नो मन्जुरी बेगर फोन रेकर्ड गरी त्यसलाई आधार मानेर प्रहरीमा उजुरी दिएकी छन्। यसैगरी प्रधान सुनारले पत्रकार प्रमाणपत्रको दुरुपयोग गरेको पनि आरोप लगाएकी छिन्। घर भाडा दिने सन्दर्भमा घरधनी श्रीमान र सासु भएको र आफूलाई घर भाडामा लगाउने अधिकार नभएको निवेदनमा भनेकी छन् भने साथै आफूलाई घरधनी भनी झुटा आरोप र जालसाजी गरी मानव अधिकार हनन गरिएको निवेदनमा उल्लेख गरिएको छ। विशेष गरी रुपा सुनारलाई कारवाहीको माग गर्दै सरस्वती प्रधानले आयोगमा उजुरी दिएकी छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सरकारले निषेधाज्ञा खुकुलो पारेर जोरबुजोर नम्बरका आधारमा उपत्यकामा बस सञ्चालन गर्दा पनि कोरोना संक्रमण दर पूर्ण रूपमा घटेको छैन। सर्वसाधारणहरू पूर्ण रूपमा निर्धक्क भएर घर बाहिर निस्कन सकेका छैनन्। यसैबीच बस व्यवसायीले भने सरकारले जोरबिजोरका आधारमा बस चलाउनु दिनु ठिक भए पनि सम्पूर्ण क्षेत्रमा बस चलाउन नदिनु अव्यवहारिक भएको बताएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले सरकारले देशभर बस सञ्चालन गर्न दिनुपर्ने बताउँदै सरकारले नमाने अवज्ञा गर्ने बताएका छन्। यसबारे बिहिबार यातायात व्यवसायीको बैठक बसेर थप निर्णय लिने समेत उनले बताएका छन् भने सिटौलाले भने सरकारले छोटो, मध्यम तथा लामो दूरीका सबै बस सञ्चालन गर्न दिनुपर्छ। साथै भाडादर समायोजन नभएको निकै भइसक्यो, वैज्ञानिक ढंगले भाडादर पनि समायोजन गर्नुपर्छ भन्दै उनले बताएका छन्। महासचिव सिटौलाले आर्थिक गतिविधिलाई बढाएर जनजीवन सहज अवस्थामा फर्काउनका लागि बस सञ्चालनलाई व्यवस्थित गर्न सरकारको ध्यानाकर्षण समेत गराएका छन् भने सरकारले आफ्नो माग सम्बोधन नगरी यही असार 18 गतेबाट देशव्यापी रूपमा बस सञ्चालन गर्ने उनीहरूले चेतावनी दिएका छन्। विशेष गरी शुक्रबारदेखि सबै यातायात चलाउँछौँ भन्दै यातायात व्यवसायीले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। आगामी 2 दिन नेपालको धेरैजसो स्थानमा भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनी न्यूनचापी रेखा नेपालको हाल तराई भूभाग नजिक रहेकाले सो क्षेत्र वरपर भारी वर्षा हुने भएको छ भने 3 दिनको समग्र अवस्थालाई भन्दा कर्णाली र सुदूरपश्चिम प्रदेश बाहेक अरू स्थानहरूमा भारी वर्षाको सम्भावना छ। मौसमविद सजिना साकेले भनिन्, धेरै भारी वर्षाको सम्भावना थोरै स्थानमा रहेको छ। साकेका अनुसार प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा भारी वर्षा तथा एक वा दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना समेत रहेको बताइएको छ। ती प्रदेशहरूमा बाढी र पहिरोको जोखिम रहेकाले दैनिक जीवनयापन तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। आगामी 24 घण्टाका लागि चेतावनी जारी गर्दै महाशाखाले भनेको छ, प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा भारी वर्षा तथा एक वा दुई स्थानहरूमा धेरै भारी वर्षाको सम्भावना रहेको र उक्त प्रदेशहरूको पहाडी भूभागमा भूक्षय, पहिरो तथा गेग्रान भावको जोखिम रहेको भन्दै नदीनाला तथा खरे खोलाहरूमा पनि पानीको सतह बढ्न सक्ने भन्दै दैनिक जीवनयापन यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउनुहोला भन्दै सबैमा अनुरोध गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली प्रवृत्तिलाई परास्त गर्न विपक्षी गठबन्धन र नागरिक समाजका प्रतिनिधिको कार्यगत एकता भएको प्रतिक्रिया दिएका छन्। बुधबार नागरिक समाजका प्रतिनिधिहरूसँग भएको छलफलमा प्रचण्डले राष्ट्र, लोकतन्त्र र संविधानको निम्ति ओली प्रवृत्ति घातक भएको पनि बताएका छन्। आफूहरूले गठबन्धन सम्बन्धको रक्षाका लागि भएको भन्दै उनले भनेका छन्, तपाईहरूले पनि भन्नुभयो तपाईहरूभित्र हामीले ओली देखेका छौँ, त्यसकारण धेरै आशा त छैन, तर अहिलेको मुख्य समस्या ओली प्रवृत्ति भएकाले त्यहाँसम्म सँगै छौँ। म के ठान्छु भने हाम्रो कार्यगत एकता भयो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नागरिक समाजका प्रतिनिधिहरूसँग उठाएका प्रश्नमाथि गठबन्धनका आउने बैठकमा गम्भीर छलफल गर्ने वचन समेत दिएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, विपक्षी गठबन्धनका विद्यार्थी संगठनले बुधबार काठमाडौँको नयाँ बानेश्वरमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेका छन्। बुधबार नेपाली काङ्ग्रेस, नेपाली माओवादी केन्द्र, नेकपा एमालेको माधव कुमार नेपाल समूह, जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चाका विद्यार्थी संगठनले प्रदर्शन र पुतला दहन गरेका हुन्। प्रहरीले हस्तक्षेप गरी उनीहरूबाट पुतला खोसेको थियो। पछिल्लो समय विपक्षी गठबन्धनका विद्यार्थी संगठनले सरकार विरोधी आन्दोलनलाई तीव्रता दिएका छन्। त्यहाँका केही तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। नेकपा एमालेको स्थायी कमिटिमा थप 8 जनालाई थप गरिएको छ। पूर्व माओवादी तर्फका 4 जना र साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्दा मनोनित 4 जनालाई स्थायी कमिटिमा थप गरिएको हो। दशौं महाधिवेशन आयोजक कमिटिको बैठकमा रामबहादुर थापा बादल, लेखराज भट्ट, मणि थापा, टोपबहादुर रायमाझी, रघुवीर महासेठ, रघुजी पन्त, विष्णु रिमाल र बेदुराम भूषाललाई स्थायी कमिटी सदस्यमा थप गरिएको छ। बादल, भट्ट, थापा र रायमाझी पूर्व माओवादीका तर्फबाट नेकपा स्थायी कमिटी सदस्य रहेका थिए भने महासेठ, पन्त, रिमाल र भूषालले भने माओवादीसँग एकता हुँदा स्थायी कमिटी सदस्य मनोनित भएका थिए। विशेष गरी पूर्व माओवादीका नेतासहित 8 जनालाई स्थायी कमिटीमा थप गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, जाति विभेदलाई प्रश्रय दिएको आरोप लागेका शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले राष्ट्रिय मानवाधिकार आयोग समक्ष गल्ती महसुस भएको बताएका छन्। आयोगका पदाधिकारीहरूसँगको छलफलमा मन्त्री श्रेष्ठले गल्ती गरेको महसुस भएको र आइन्दा यस्तो गल्ती नगर्ने बताएका हुन्। राष्ट्रिय मानवाधिकार आयोगले बुधबार विज्ञप्ति जारी गरी मन्त्री श्रेष्ठले आफूले गल्ती महसुस गरेको बताएको उल्लेख गरेको छ। छलफलको क्रममा मन्त्री श्रेष्ठले उक्त घटनामा नहुनुपर्ने कुरा भएको, उक्त घटनामा आफू झण्डासहितको सरकारी गाडीमा नगएको भए हुन्थ्यो भन्ने कुरा महसुस गरेको र भविष्यमा यस प्रकारका घटना नदोहोरिनेमा आफू सचेत रहने बताउनु भएको छ भने आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जारी विज्ञप्तिमा यस्तो भनिएको बताउनु भएको छ। श्रेष्ठले आयोगका अध्यक्ष तथा सदस्यहरूले यस किसिमको घटना नदोहोर्याउन पनि निर्देशन दिएको आयोगले जनाएको छ भने आयोगले जाति विभेद तथा छुवाछुत जस्तो संवेदनशील घटनामा संलग्न दोषीलाई संरक्षण नगर्न यस्ता घटनाको निष्पक्ष र प्रभावकारी अनुसन्धान मार्फत दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन सरकारलाई आग्रह गरेको छ। विशेष गरी गल्ती महसुस भएको छ, आइन्दा यस्तो गर्दैन भन्दै मन्त्री कृष्णगोपाल श्रेष्ठले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, पूर्व राजा ज्ञानेन्द्र शाहले कोरोना खोप र उपचार पाउन नसकेर नेपाली निराश भएको बेलामा आफूले जन्मदिन नमनाउने बताएका छन्। शाहले एक विज्ञप्ति जारी गर्दै जनतामा पैदा भएको निराशा तथा भोग्नु परेको पीडालाई ध्यानमा राख्दै यही असार 23 गते जन्मदिनलाई उत्सवका रूपमा नमनाउने निर्णय गरेको बताएका छन्। शाहले बुधबार राजनीतिक राज्य प्रणाली एवं राजकाजको प्रबन्ध र व्यवस्थापन संक्रमण संकट र अन्यलको अवस्थामा देखा परेको बताएका छन् भने शाहले परिवर्तन र अग्रगमनका चर्चा नारा घन्किए पनि जनताले ठोस सुख सुविधा नपाएको बताएका छन्। आफ्ना मूल्य मान्यता तथा अस्तित्वलाई समाप्त पार्ने तर सही सिर्जना गरेर साथ दिन नसक्ने आज नेपाली जनताको मन अशान्त रहेको छ भन्दै उनले बताएका हुन्। विशेष गरी जनता निराश छन् भन्दै पूर्व राजाले जन्मदिन नमनाउने भएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। स्थानीय बजारमा सुनको मूल्य 600 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 90,000 रुपियाँमा कारोबार भइरहेको छ। हिजो छापावाला सुन प्रति तोला 90,600 रुपियाँमा कायम भएको थियो। आज तेजाबी सुनको मूल्य 98,550 रुपियाँमा कारोबार भइरहेको छ। यता आज चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले ओह्रालो लागेको छ। चाँदीको मूल्य आज प्रति तोला 1290 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। विशेष गरी सुनको मूल्य तोलामा 600 रुपियाँले घटेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रबाट विरोधीसँगको साँठगाँठबाट सरकारलाई बदनाम गर्ने खेल भएको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको आयोजक कमिटिको अन्तिम बैठकलाई सम्बोधन गर्दै केपी ओलीले पार्टीलाई गलत ढंगले कब्जा गर्ने र विरोधीसँगको साँठगाँठबाट सरकारलाई बदनाम गर्ने खेल भएको बताउनु भएको हो। उहाँले विकासको काममा जुटेको प्रधानमन्त्रीको राजीनामा माग गरेपछि मुलुक अस्थिरतातर्फ जाने अवस्था पैदा भएको जिकिर गर्नुभएको छ भने ओलीले पार्टीभित्रको एकतालाई जोगाउन अधिकतम लचकता अपनाए पनि अर्को पक्षले त्यसलाई आफू अनुकूल प्रयोग मात्र गरेको तर्क गर्नुभएको छ। एमाले राष्ट्र हाँक्ने जिम्मेवारी बोकेको पार्टी भएकाले पार्टीभित्रको समस्यालाई राष्ट्रिय समस्याका रूपमा लिएको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री केपी ओलीले एमाले नेतृत्वको सरकारले अभूतपूर्व ढंगले विकास निर्माणका साथै शान्ति सुरक्षा तथा जनताका लागि काम गरेको तर गलत प्रचार हुँदा जनतामा निराश छाउनु स्वाभाविक भएको धारणा समेत राख्नु भएको उहाँले बताउनु भएको छ। विशेष गरी पार्टीभित्रबाट विरोधीसँगको साँठगाँठबाट सरकारलाई बदनाम गर्ने खेल भयो भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नयाँ भेरिएन्ट भनेको कोभिड-19 संक्रमण चेन ब्रेक गर्न वैशाख 20 गतेदेखि अनिश्चितकालका लागि रोकिएको आन्तरिक उडान 68औं दिनपछि बिहिबारदेखि सञ्चालन हुँदैछ। मन्त्री परिषदको असार 7 गतेको आदेश अनुसार नागरिक उड्डयन प्राधिकरणले बुधबार आन्तरिक उडानका लागि चारवटा वायुसेवाको तालिका स्वीकृति गरेको छ भने प्राधिकरणले हाललाई जुलाई महिनाभर असार 17 देखि साउन 16 सम्मका लागि मात्रै दैनिक 67वटा उडान तालिका स्वीकृति गरेको जनाएको छ। यही उडान बिहान 6:30 बजेबाट सुरु भई बेलुकी 6 बजेसम्मका लागि हुनेछन् भन्दै बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालले जुनसुकै अवस्थामा पनि मूल्यको राजनीति नत्यागिने बताएका छन्। विपक्षी गठबन्धनले बुधबार आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता नेपालले पार्टी 2075 जेठ 2 को अवस्थामा फर्के पनि मूल्यको राजनीतिबाट पछि नहट्ने बताएका हुन्। कार्यक्रममा सहभागीले एमाले 2 जेठमा फर्किँदा नेता नेपालको कदमबारे प्रश्न उठाएपछि उनले भने, यहाँ जेठ 2 को कुरा आएको छ, जे जे भए पनि मूल्यको राजनीति त्यागिँदैन, म यति भन्न चाहन्छु भन्दै उनले भनेका छन्। राष्ट्र, जनता र समाजको परिवर्तनसँग जोडिएको मान्यता कुनै पनि हालतमा नछाडिने उनको भनाइरहेको थियो। उनले नेपालको व्यवस्था नै खतरान्मुख रहेको भन्दै अहिलेको लडाईँ केपी ओली प्रवृत्ति विरुद्ध रहेको पनि बताएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, उदयपुरको बेलुकामा गाउँले र प्रहरीबीच झडप हुँदा 16 जना घाइते भएका छन्। बेलुका नगरपालिकाका मेयर दुर्गा कुमार थापाले ऐलानी जग्गालाई कबुलियत वन बनाउन सिफारिस गरेपछि गाउँलेले विरोध जनाएका हुन्। नगरपालिकाको वडा नम्बर 3 र 9 लगायत बासिन्दालाई बिचल्ली बनाउने गरी मेयरले कबुलियत वन बनाउन सिफारिस गरेको भन्दै स्थानीय बासिन्दा नगरपालिका कार्यालय घेराउ गर्न पुगेका थिए। गाउँलेले नगरपालिकाको कार्यालय तोडफोड गर्न थालेपछि झडप भएको जिल्ला प्रहरी कार्यालय उदयपुरका डीएसपी वेद प्रसाद गौतमले जानकारी दिनुभएको छ। डीएसपी गौतमका अनुसार प्रदर्शनकारीले नगरपालिकाको गाडी र मेयरको कार्यकक्षमा समेत तोडफोड गर्न खोजेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले केही राउन्ड हवाई फायर र अश्रु ग्यास प्रहार गरेको थियो। झडपमा सशस्त्र प्रहरीका 2, नेपाल प्रहरीका 4 गरी 6 जना प्रहरी कर्मचारी घाइते भएका छन् भने त्यस्तै 10 जना गाउँले पनि घाइते भएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सरकारले कोरोना महामारीका कारण तोकिएको संख्यामा श्रमिक पठाउन नसकेका 700 भन्दा बढी म्यानपावर कम्पनी खारेज हुनबाट जोगाएको छ। असार 14 गते बसेको मन्त्री परिषदको बैठकले चालु आर्थिक वर्ष 2076-77 र 77-78बाट कम्तीमा 100-100 जना श्रमिक नपठाएका म्यानपावर कम्पनी नवीकरण गर्ने निर्णय गरेको छ। वैदेशिक रोजगारीमा विभागले वैदेशिक रोजगार ऐन अनुसार चालु आर्थिक वर्ष 2076-77 र 77-78मा कम्तीमा 200 जना श्रमिक पठाएको प्रमाणसहित दर्ता नवीकरणको लागि आह्वान गरेको थियो। तर 123वटा म्यानपावर कम्पनीले मात्रै पछिल्ला दुई आर्थिक वर्षमा 200 र सोभन्दा बढी श्रमिक पठाएका छन्। वैदेशिक रोजगार व्यवसायी संघका अनुसार 854 मध्ये 731 कम्पनीले सरकारले तोकेको न्यूनतम कोटा अनुसार श्रमिक पठाउन सकेका छैनन्। विशेष गरी सरकारले 700 भन्दा बढी म्यानपावर कम्पनी खारेजीबाट जोगाएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका नेता विष्णु प्रसाद पौडेलले आगामी केन्द्रीय कमिटिको बैठकमा माधव नेपाल पछि नआउनु पर्ने कुनै कारण नभएको बताएका छन्। बालुवाटारमा बुधबार बसेको बैठकले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी खारेज गर्दै एकता पूर्वको केन्द्रीय कमिटी बिउताउने भएको छ। त्यसको बैठक शुक्रबार 18 गते बोलाइएको छ। उपप्रधान तथा अर्थमन्त्री समेत रहेका पौडेलले यो बैठक नेपाल पक्षीय नेताहरू बैठकमा नआउनु अनुचित हुने पनि बताएका छन्। आजका मितिदेखि कार्यवाहीका प्रसंग सकियो। उनले भने, नेकपा भन्दा अगाडिको पदीय हैसियतका साथ बैठकमा सहभागी हुन आह्वान गरिसकेपछि बैठकमा नआउनु सर्वथा अनुचित कुरा हुन्छ। म आशा छु उहाँहरू आउनुहुनेछ भन्दै उनले भनेका छन्। उनले अन्तर्विरोधीहरूलाई पार्टीको दायरामा फर्काउनु पर्ने र पार्टीभित्रै बसेर समाधान खोज्नुपर्ने समेत बताउनु भएको छ। विशेष गरी 18 गतेको बैठकमा माधव नेपाल पक्ष नआउनु अनुचित हुन्छ भन्दै विष्णु पौडेलले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकबन्धु, कालीगण्डकी डाइभर्सन परियोजना रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता तुलसीराम पोखरेल, राजबहादुर शाही र सन्तोष भण्डारीले बुधबार दर्ता गराएको रिटमा कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देशीय परियोजनाबाट हुने सम्पूर्ण काम कारवाही रोक्न अन्तरिम आदेश माग गरेका छन्। उक्त परियोजना नेपालको संविधानको धारा 26 को 1, 3 र धारा 30 को विपरीत भएको भन्दै यो आयोजना अघि बढाउने सरकारको निर्णयलाई उत्प्रेषण आदेशले बदर गर्न पनि माग गरेको छ। सरकारले कालीगण्डकीको पानी डाइभर्सन गरी तिनाउमा खसालेर जलविद्युत निकाल्ने, रूपन्देही र कपिलवस्तुमा सिँचाइ गर्ने योजना अघि बढाउन लागेको छ। त्यसका लागि बुटवलमा आयोजनाको कार्यालय स्थापना गरिएको छ। गण्डकी प्रदेश सरकार र कालीगण्डकी तटीय क्षेत्रका बासिन्दाले आयोजनाको विरोध गरिरहेका बेलामा यस विरुद्ध न्यायिक प्रश्न उठाउँदै सर्वोच्चमा रिट पनि परेको छ। विशेष गरी कालीगण्डकी डाइभर्सन योजना रोक्न माग गर्दै सर्वोच्चमा रिट दायर भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल र भारतबीच रेलवे सेवा सम्झौता संशोधन भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नेपालका तर्फबाट 14 असारमा भारत सरकारसँग यस्तो प्रस्ताव गरेको थियो। दुवै मुलुकबीच भएको सहमति अनुसार नेपालका तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश कुमार भट्टराईले पठाएको प्रस्तावमा भारतका तर्फबाट मंगलबार भारतीय रेलवे बोर्डका एडिसनल मेम्बर सुशान्त कुमार मिश्रले हस्ताक्षर गरेका छन् भने यससँगै दुवै मुलुकबीच रेलवे सम्झौता सेवा संशोधन भएको छ। त्यसकारण भारतका निजी रेलवेले पनि अब नेपालको सामान ढुवानी गर्न सक्ने भएका छन्। दर्शकबन्धुसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।